बेला हामी बुटवल उपमहानगरपालिकाको वार्ड नम्बर 11 को वडा कार्यालयमा उपस्थित भएका छौँ। उपस्थित भइरहँदा हामीसित साना साना नानी बाबुहरू यहाँहरूले प्रत्यक्ष रूपमा देखिरहनु भएको छ। बुटवल उपमहानगरपालिकाले यो वर्ष ब्याचलर पढ्दै गरेका, डिग्री पढ्दै गरेका नानी बाबुहरूका लागि पढ्दै कमाउँदै भनेर हामी चाहिँ धन्नै 200 विद्यार्थीहरूलाई चाहिँ 100 विद्यार्थीलाई राजस्वमा, 100 विद्यार्थीलाई चाहिँ ट्राफिक नियम पालना सम्बन्धी तालिम दिएर हामी चाहिँ यहाँ पठाएका छौँ। र आज यहाँहरूले कस्तो काम गर्नुभएको छ भनेर बुटवल उपमहानगरपालिकाको तर्फबाट हामी अनुगमन गर्दै यहाँ आइरहँदा नानी बाबुहरूले को चाहना हामी चाहिँ निरन्तर गर्न पायो भने पनि एक वर्ष राखिदिनु न हामीलाई भन्ने खालको उहाँहरूको चाहना छ भने सेवाग्राहीहरूले पनि नानी बाबुहरूले अथवा यहाँको कर्मचारीले नानी बाबु आइसकेपछि हामीलाई काम गर्न सजिलो भएको छ, उहाँहरूले सहयोग गर्नुभएको छ भन्ने खालको कुरा यहाँहरूले चाहिँ गर्नुभएको छ। त्यसो भएर अन्य पालिकाले पनि हामीले जस्तै पढ्दै कमाउँदै भन्ने जुन कार्यक्रम छ त्यो कार्यक्रमलाई अगाडि बढाउन सक्यौँ भनेदेखि वास्तवमा अभिभावकहरूलाई अलिकति आर्थिक भार पर्ने थिएन, आर्थिक चाहिँ सजिलो हुने थियो भन्ने कुरा चाहिँ म उपप्रमुखका हिसाबले यहाँहरूका बिचमा राख्न चाहन्छु। र नानी बाबुहरू सबै चाहिँ ह्याप्पी देखिराखेको छु, खुसी देखिराखेको छु र उहाँहरूको चाहनालाई हामी फेरि पनि मिटिङमा राखेर अगाडि बढाउने प्रतिबद्धता म जाहेर गर्दछु।
नगरपालिकाको यो पढ्दै कमाउँदै भन्ने कार्यक्रम छ, यसले कस्तो प्रभाव पारेको छ वडालाई?
भाइ बहिनीहरू खटिनु भएको छ, नगरपालिकाले खटाएको क्षेत्रमा चाहिँ खटिनु भएको छ। अनि तथ्याङ्क सङ्कलनहरू उहाँले गर्नुपर्ने जिम्मेवारीपूर्वक गरेको पाइरहेको छु मैले। यसो हजुरहरू पनि यसो कुनै पसलमा घरहरूमा गएर यसो हेर्नुभयो भने त्यहाँ स्टिकर चप्काएको हामीले देखेका हुन्छौँ। र उहाँहरूले गर्नुपर्ने काम सकिसकेपछि अहिले वडामा केही सेवाग्राहीहरूलाई चाहिँ सहजता होस् भनेर चाहिँ अहिले वडा कार्यालयमा खटिनु भएको छ। यसमा कोही निवेदन लेख्न नजान्ने सेवाग्राहीहरूलाई चाहिँ उहाँले चाहिँ सहजीकरण गरिदिइरहनु भएको छ। ठिकै छ, यो अहिले सुरुवाती पिरियड हो, यो अहिले चाहिँ राम्रो गइरहेको मलाई लागेको छ। यो चाहिँ अब आगामी वर्षमा चाहिँ पनि निरन्तरता दिनुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो।
ल, हजुरको नाम भन्नुहोस् न।
नमस्ते, मेरो नाम विजय प्रकाश कुर्मी। हाल म लुम्बिनी बौद्ध विश्वविद्यालय स्कुल अफ ल म BLLB पढ्दैछु। हालै बुटवल उपमहानगरपालिकाले सञ्चालन गरेको पढाइ सँगसँगै रोजगार कार्यक्रममा म सहभागी भएको छु। यसमा 100वटा विद्यार्थीहरूलाई राजस्व र 100वटा विद्यार्थीहरूलाई ट्राफिकमा राखिएको छ। जसमध्ये हामी भनेको अहिले राजस्वमा रहेको छौँ। म र मेरो साथीहरू हामी 9जना छौँ। 9जना हामीले अहिले बुटवल उपमहानगरपालिकाको वार्ड नम्बर 11मा काम गर्दैछौँ। यहाँ हामीले आएपछि थुप्रै कुराहरू सिक्यौँ जुन कि हामीले आफ्नो पढाइमा नसिकेको अवस्था थियौँ। जस्तै कि नागरिकता बनाउन के के चाहिन्छ, नागरिकता त्यसपछि जन्मदर्ता बनाउन के के चाहिन्छ र यससँग सम्बन्धित विभिन्न कुराहरू हामीले सिकेका छौँ र विभिन्न प्रकारका फारमहरू कसरी भरिन्छ। अनि यति मात्र होइन, हामीले सेवाग्राहीसँग कस्ता कुराहरू गर्नुपर्छ, के के सिक्नुपर्छ र उहाँहरूलाई के के हेल्प सहयोग गर्नुपर्छ भन्ने बारेमा हामी सिकेका छौँ। यहाँको वातावरण कस्तो रहेको छ अनि हामीले आफ्नो जीवनमा कस्तो लागू गर्नुपर्छ यहाँसम्म पनि हामीले यहाँ यसै वडाबाट सिकेका छौँ। यस वडाले हामीलाई व्यवहारिक ज्ञान पनि सिकाएको छ र हामीले शनिबार र आइतबारको दिनले हामी फिल्ड भिजिटमा गएका छौँ। त्यहाँ भनेको व्यवसाय दर्ता छ कि छैन, दर्ता छैन भने दर्ता गर्न भनेका छौँ। यदि दर्ता गर्नुहुन्न भने तपाईँहरूलाई फाइन पनि लाग्न सक्छ है भनेर हामीले सचेतसम्म पनि गराएका छौँ। र कुनै कुनै व्यवसायीले नराम्रो शब्दहरू पनि भनेका छन्, त्यो पनि हामीले सुनेका छौँ। तर त्यो हामीले माइन्ड गरेका छैनौँ, त्यो हामीले निग्लेक्ट गरेर उहाँहरूले राम्रोसँग व्यवहार गरेका छौँ। र यस वडामा आउने सम्पूर्ण सेवाग्राहीहरूलाई आफूले जानेको कुराहरू सिकाएका छौँ र नजानेको कुराहरूलाई हामीले सरहरूसँग सोधेर सिकाएका छौँ।
धेरै कुराहरू छ। हस्, धन्यवाद।
म चाहिँ सजना केसी, बुटवल उपमहानगरपालिकालाई म धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँहरूले यो पढाइसँगै रोजगार कार्यक्रम सञ्चालन गरिदिएकोमा। पढाइसँगै रोजगार कार्यक्रमले हामीलाई दैनिक रूपमा केही हदसम्म सहयोग गरेको छ भने शनिबार र आइतबार हामी फिल्ड भिजिट जान्छौँ। त्यसमा पनि हामीले टोलहरू केही थाहा थिएन भने अहिले चाहिँ हामीलाई यो यहाँ छ, यो यहाँ छ भन्ने चाहिँ थाहा भएको छ। यहाँ कार्यालयमा पनि हामीले चलानी दर्ता यस्तो कुरा हामीलाई थाहा थिएन, फर्म भर्न पनि थाहा थिएन भने अहिले चाहिँ हामीले त्यो सहजै रूपमा गर्न सकिन्छ भने त्यसको लागि चाहिँ बुटवल उपमहानगरपालिकालाई यो कार्यक्रम आयोजना गरिदिएकोमा धेरै धेरै धन्यवाद व्यक्त गर्दै अझै यो कार्यक्रमलाई चाहिँ वर्षौँसम्म निरन्तर दिइरहनलाई म अपेक्षा गर्दछु।
जस्तो फिल्ड भिजिटमा जाँदाखेरि हजुर उपभोक्ताहरूसँग कस्तो खालको प्रतिक्रिया पाउनु भएको छ?
अब कुनै कुनै मान्छेहरूले त अब गर्मी छ अब बस्नु गर्नु भन्नुहुन्छ भने दर्ता भएकोले, दर्ता नभएको चाहिँ आफै रिसाउने यस्तो उस्तो गर्नुहुन्छ, त्यो चाहिँ नगरिदिनु हुन अनुरोध गर्दछु म चाहिँ। दर्ता भएकोले चाहिँ राम्रै ट्रिट गर्नुहुन्छ, नबुझे चाहिँ सोध्नु बरु। तर हामी पनि एक विद्यार्थी हो, हामी काम गर्न आएको हो, राम्रोसँग सोध्नुभयो भने हामी चाहिँ राम्रै प्रश्न उत्तर दिन्छौँ भने अब तपाईँले त्यस्तो व्यवहार गरिदिँदा चाहिँ हामीलाई पनि अप्ठ्यारो पर्छ।
रिसाएर सेवाग्राहीलाई चाहिँ बुटवल उपमहानगरपालिकाले छनौट गरेको पढ्दै कमाउँदै भनेका विद्यार्थीहरू रिसाएर सेवाग्राही फर्क्यो भन्ने न्युज नआओस्। तपाईँहरू खास यहाँको कर्मचारीसित सँगै एकदमै पोलाइट भएर तपाईँहरूले चाहिँ सेवाग्राहीलाई सुविधा दिनुहोला। र जहाँ जानुहुन्छ नि तपाईँहरू फिल्डमा, सुन्नु भएको छ सबैले?
अर्को छ, अर्को पनि छ।
फिल्डमा जाँदा तपाईँहरूले चाहिँ प्रत्येक पसललाई कुन कुन चिज भेट्नुहुन्छ, पसल मात्रै त हुन्न, धेरै चिज भेटिन्छ। कहीँ तेल पेल्ने मिसिन भेटेला, कहीँ हामीले चाहिँ कस्मेटिक पसल भेट्छौँ होला, कहीँ कपडा पसल भेट्छौँ होला। त्यो दर्ता छ कि छैन त्यो कुरा पहिला सोध्नु। त्यो सोधिरहँदा तपाईँहरूले कहाँबाट आएको भनेर सोध्न सक्नुहुन्छ। आफ्नो आइडेन्टिटी लिएर चाहिँ जानु। हामी बुटवल उपमहानगरपालिकाको पढ्दै कमाउँदै भन्ने कार्यक्रमबाट हामी आएका छौँ राजस्वका लागि भनेर त्यो कुरा चाहिँ गर्नु र सेवाग्राहीलाई राम्ररी सेवा दिनु। त्यहाँ चाहिँ सजिलो भएको छ अरे हाम्रो कर्मचारीलाई, तपाईँहरू आइसकेपछि सजिलो भएको छ अरे है। त्यसो भएदेखि एक वर्षसम्म यो चले हुन्थ्यो भन्ने भएको छ। म यो कुरा गर्छु अफिसमा है। ल, आउने कुरा हुन्छ नि त, धेरै जसो एउटै कुरा पनि आउँछ नि त मान्छेको। अनि तपाईँहरूले के के बुझाउनुहुन्छ? समयमा कर तिर्नुहोस्, तपाईँहरूलाई जरिमाना लाग्दैन, समयमा कर तिर्नु भएन भने जरिमाना लाग्छ भनेर नि बुझाउनुहुन्छ नि, होइन? अनि त्यति बेला के भन्नुहुन्छ?
त्यति बेला त अब सुरुमा अब कर तिर्नको लागि अब
धेरै जसो त कन्भिन्स हुनुहुन्छ कर तिर्नलाई।
धेरैजनाले अब नयाँ हो, व्यापार नयाँ हो भन्नुभएको छ। अनि त्यही भएर अब सुरुले कर तिर्नुहोस्, पछाडि अब व्यवसायको आम्दानी देखाउनु गर्दा पछाडि त्यो लाइफ इन्सुरेन्स गर्ने यताउति गर्दा चाहिन्छ, अनि तपाईँले दिनुपर्छ भन्नु हुन्छ भन्नुभएको छ।
तपाईँहरू पसलमा जाँदाखेरि दर्ता गरेको चिजहरू माग्नु भएको छैन, दर्ता प्रमाणपत्र दिनु भन्नु,
हजुर, मागेछौँ। कोही कोहीले अब चिन्ते छैन नि भन्नुहुन्छ, जहाँ छैन भनिदिनु भयो, कोही कोहीले टाँसेरै राख्नुहुन्छ, कोही कोहीले घर छ भन्नुभयो।
तिमीहरू कसरी भयो भनेर परिचय छ कि छैन? तपाईँहरूको त्यहाँ जाने कार्ड छ नि, किन नलगाएको आज?
हजुर, कहाँ छ?
आज किन नलगाएको कार्ड? तपाईँलाई कसरी कन्टिन्यू भइदियो हुन्थ्यो भन्ने छ
हजुर, एक महिना नि भइसक्यो अब।
हो? एक महिना पुग्न थाल्यो, कहिले पुग्ने? 15 गते पुग्ने हो,
उहाँहरूको 27 गते।
27 गते पुग्ने हो नि, होइन?
अब दर्ता गर्नलाई के के चाहिन्छ, कसरी हुन्छ अनि कति पैसाहरू चाहिन्छ भन्ने बारेमा पनि हामीले जानेको, अब हामीले सिकेको जानेको उहाँहरूलाई भनेको। अनि अरू जुन हामीलाई थाहा थिएन त्यो भनेको तपाईँले त्यही वडामा गएर त्यहाँ सोधपुछ गर्नुहोस्, अनि भएन भने तपाईँले नगरपालिकामा जान पर्छ भनेर हामीले आफूले जानेको सबै कुरा उहाँहरूलाई सिकाएको हो।
नगरपालिकाले पठाएको त राजस्वको लागि हो नि, होइन?
हजुर,
राजस्वको बारेमा कति बुझियो?
राजस्वको बारेमा अब हामीले फिल्ड भिजिटमा गएको थियौँ। अनि त्यहाँ त्यही व्यवसायको लागि त्यहाँ गएर अब कुनै कुनै व्यक्तिहरूलाई दर्ता गर्नुभएको छैन, अनि उहाँहरूलाई दर्ता गर्न भनेको यदि तपाईँहरू दर्ता गर्नुहुन्न भने टाइममा तपाईँहरूलाई फाइन तिर्न पर्छ।
सामाजिक सुरक्षा।
के छ, ठिक छौ? नमस्ते। मलाई चिन्छौ? हो? कस्तो लागिरहेको छ? ठिक लाग्छ? चढाउ चढाउ त भएको छैन?
प्रमुख हुनुहुन्छ। ए।